हजुर कहाँ जन्मिनु भएको? यहीँ जन्मिनु भएको?
मेरो घर बागलुङ हो।
ए। खुट्टा त्यस्तै हो कि तल पनि जान्छ त नि?
यो माथि राखे टाउको धान्न सजिलो हुन्छ।
यसरी सजिलो हुन्छ?
तयार पार्नुपर्छ।
तयार छ।
काटेर अनि सुरुबाट गर्नु।
होइन, ठिक छ।
घर त बागलुङ जिल्ला जैदी हो। मेरो नाम बिर्गे परियार हो। 35 वर्षको भयो। छन् बाबा मम्मी भाइ बहिनी सबै छ। बाबा मम्मीले जन्मेको 1.5 वर्ष छोडेर मामा माइजूले पालेको हो। मामाले बिहान ल्याउने, बेलुका लाने, नुहाइदिने धुवाइदिने, टोयलेट लैदिने ल्याइदिने मामा हो। सबै केयर गर्ने मामा हो। जन्मेको 1.5 वर्ष र अहिले 35 वर्षसम्म मामाले पालेको हो।
अहिले 35 वर्ष?
हजुर। के गर्ने, भगवान्ले जस्तो दिए त्यस्तै भोग्ने सर। अब नगरिखाने त मरिजाने, स्याहार सुसार गर्नेलाई नि गाह्रो, आफूलाई नि गाह्रो। भनिया बेला काला हुँदैन, आफू मर्न सकिन्न। बाँचेर यो पृथ्वीलाई भारी हुनभन्दा त बरु मर्नै ठिक थियो सर। अब यो पोखराको काशी जिल्लाको सबैभन्दा नागरिक समाजको सबैभन्दा ठुलो के अरे रामबहादुर पौडेलले अब कि त अब संस्थामा जा, कि त भने तँलाई यहाँ तालमा डुबाएर मारिदिन्छु, यहाँ नबस भनेर भन्छ। अब कामना धौले मागेर बसेको होइन, दिया नि ठिकै छ, नदिया नि ठिकै छ। त्यो त भगवान्को रूप लिएर जन्मेको मान्छे भगवान्ले अगाडि बसेर म मर्छु भनेर मात्रै बसेको। अब के गर्ने, अब सबैले अब नराम्रो दृष्टिले हेर्दो रहेछ, नराम्रो सोचाइले भन्दो रहेछ, के गर्ने सर। अब तपाईँहरूको सहयोग र मायाले बाँचेको, नभए भने अब अपाङ्ग संस्थाले अब यो नागरिक समाजको सबैभन्दा ठुलो रामबहादुर पौडेलले अनि नगरपालिकाको दाजुभाइ दिदीबहिनीले, बैदमको दाजुभाइ दिदीबहिनीले यहाँ त जाने भए जा, नभए तल तालमा डुबाएर मारिदिन्छौँ भन्छन्। बरु अब
अनि संस्थाले कसैले हेर्दैन अनि?
संस्थाले हेर्न त हेर्छ, अब सिधै लान खोज्छ। अपाङ्ग संस्थाले त अब कतिको फाइदा लुटेको छ भने तपाईँहरूलाई नि थाहा होला। यति थाहा नभए आफै कुरो बुझ्न जानुहोस्। किन भन्दाखेरि हामीलाई अपाङ्ग संस्थामा लगेर राख्ने अनि बाहिरबाट कमिसन आएको त्यहाँको ठुल्ठुला मान्छेले खान्छ, हामीलाई दाल भात तरकारी यहाँ खुवाउँछ। अनि त्यहाँ त हाम्रो निउ भयो, उनीहरूको घिउ भयो, त्यही भएर बरु जे छ त्यसैमा रमाउने, जस्तो छ त्यसैमा खुसी हुने। तर म अपाङ्ग संस्था जान्न, बरु यसरी नै म बाटोमा बसेर म जीविका चलाउँछु भनेर मात्रै बसेको सर। के गर्ने अब, सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले, देश विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनुहोस्। के अरे, न त खाने बास न त बस्ने बास भयो। बस्ने बास भएदेखि यसरी बाटोमा बसेर सबैको नजरमा नराम्रो भएर बस्नुभन्दा बरु सहयोग गरिदिनुहोस्, बस्ने बास बनाइदिनुहोस्। बस्ने बास बनाइदिएपछि पोखराको काशी जिल्लाको नागरिक समाजको सबैभन्दा ठुलो रामबहादुर पौडेलको अगाडि म देखिएको देखिन चाहन्न म।
रामबहादुर पौडेल भनेको को नि?
उहाँ सबैभन्दा ठुलो मान्छे, अध्यक्ष।
के को? नागरिक समाजको?
हजुर।
पोखराको?
हजुर। त्यही भएर तपाईँले बरु यसरी निकालेर संस्थामा राख्नुभन्दा बरु मार्नुभन्दा बरु
मार्नु भन्छन्?
हजुर, तालमा डुबाएर मारिदिन्छु भन्छन्। यसै त मरेको मान्छे झन् त्यसैमा किन गर्न पर्यो, धम्की किन दिन पर्यो? यस्तो मान्छेलाई पुलिस लाएर किन निकाल्नु पर्यो? राम्रो मुखले जा बाबु, नभने बस, गल्ती नगर, फोहोर मैला नगर।
बस भनेर भन्ने साटोमा अब मारिदिन्छु भन्छन्। त्यही हो, अब हात खुट्टा दह्रो हुनेसँग अब केही नि बोल्दैनन्, हात खुट्टा नहुनेलाई र आँखा नहुनेलाई धम्की दिन्छन्, डर देखाउँछन्, पुलिस लाएर निकाल्छन्। ठिकै छ, उनीहरूले जे जस्तै हामीलाई हेरे पनि भने पनि उनीहरूलाई नि भगवान्ले त्यसरी नै हेर्छ भनेर हामीले प्रार्थना गरिएको छ।
सही हो। ल, धन्यवाद हजुर।
ल तपाईँ।